यस सम्मेलन नेपालको नवोदित उद्यमीहरूका लागि निकै नै फलदायक रहनेछ भन्ने मैले विश्वास लिएको छु। आयातले धान्दै आएको देशको अर्थतन्त्रलाई उद्यमशीलता प्रवद्र्धन गरी निर्यातमूलक बनाउन यस्ता कार्यक्रमहरू निकै फलदायी हुने विश्वास लिएको छु। युवा उद्यमीहरूलाई प्रेरणा जगाई नयाँ उद्यम विकास गर्न अवसर गराउने, नयाँ स्टार्टअपहरूलाई लगानीकर्ता खोज्न सहजीकरण गर्ने र व्यावसायिक प्रबन्धनमा सहयोग जुट्याउन उद्यमीहरूको लागि बलियो नेटवर्किङ विकास गर्ने र वित्तीय साक्षरता र बैंकिङ पहुँच अभिवृद्धि गर्ने तथा युवा उद्यमशीलताका लागि सहज वातावरण बनाउने जस्ता उद्देश्यको साथ अगाडि बढाएको यस सम्मेलनले धेरै हदसम्म आफ्ना उद्देश्यहरू हासिल गर्न सफल हुने विश्वास लिएको छु। नेपाली उत्पादन र सोचलाई तिनै तहका सरकारबाट प्राथमिकता दिनुपर्दछ। सरकारले उद्यम प्रवर्धनका लागि ल्याएको ब्याज अनुदान कार्यविधिको उचित कार्यान्वयन हुनुपर्दछ। स्टार्टअपका लागि परियोजना धितो राखेर कर्जा दिने व्यवस्था गर्नुपर्छ। युवाहरूलाई सर्वसुलभ र झन्झटरहित तरिकाले सम्पूर्ण कर्जा दिने व्यवस्था गर्नुपर्छ। युवाले पनि सही ठाउँमा आफ्नो लगानी र मेहनत गर्नुपर्छ। ती सबै विषयमा हाम्रो मन्त्रालय, युवा परिषद, अन्य सम्बद्ध निकाय निरन्तर क्रियाशील छन्। नेपाल सरकारको चालु हालै पारित बजेटले पनि युवा उद्यमशीलता र सिप विकासका मूल मुख्य जोड दिएको यहाँहरूलाई अवगतै छ। मुलुकको कुल जनसङ्ख्या 42.56% युवा जनसङ्ख्या रहेको यो समय जनतान्त्रिक लाभांशको समय पनि हो। यसको भरपूर्ण सदुपयोग गर्नको निम्ति एकातिर हामीले राष्ट्रिय जीवनमा हरेक क्षेत्रका युवा पहिचान, सहभागिता र नेतृत्व विकासको जोड दिनुपर्छ भन्ने अर्कोतर्फ युवालाई रोजगारी, उद्यमशीलता र सिप विकासमा जोड दिनुपर्छ। यस सन्दर्भमा यस सम्मेलनको पक्कै पनि सहभागी युवाहरूलाई नयाँ स्फूर्ति र जागरुकता अभिवृद्धि गर्ने आशा गरेको छु।